हेलो नमस्ते।
नमस्ते।
हजुर नमस्कार, म विजय सापकोटा, हजुरको परिचय दिनुहोस् न।
हजुर, म गोविन्द बहादुर बस्नेत, महेन्द्र गुफा।
ए हजुर हजुर, महेन्द्र गुफाबाट है।
हजुर।
त्यही त नि, आज म महेन्द्र गुफा यसो घुम्ने चक्करमा आउँदै थिएँ। आउँदै गर्दाखेरि त्यहाँ महेन्द्र गुफाको इतिहासको बारेमा थोरै के म यो महेन्द्र गुफाको समग्र यो अहिलेसम्मको यो कहिले यसको चाहिँ कसरी नामाकरण रह्यो, कसले पत्ता लगायो, कसरी महेन्द्र गुफा भन्ने चिज आयो होइन, यो बारेमा थोरै जानकारी लिन मन थियो।
हजुर। हजुर। हजुर।
त्यसो कारणले त्यहाँ काउन्टरमा सोद्धाखेरि हाम्रो यहाँ पुरानो एउटा गोविन्द बहादुर बस्नेत हुनुहुन्छ, जो चाहिँ महेन्द्र गुफाको बारेमा, चमेरी गुफा, समग्र यहाँको गुफाहरूको बारेमा विस्तृत जानकारी छ उहाँलाई।
हजुर। हजुर।
उहाँसँग सोध्नुभयो भने उहाँसँग बुझ्न सक्नुहुन्छ भन्ने कुरा भएको थियो। त्यो कारणले मैले तपाईँलाई चाहिँ सम्पर्कमा आएर थोरै इन्टरभ्यूको लागि मैले अनुरोध गरेँ है।
हजुर। हजुर। हजुर।
ल सर, मैले सुरुमा तपाईँलाई यो महेन्द्र गुफा कसरी पत्ता लाग्यो, कसरी महेन्द्र गुफा नामाकरण भयो, कसरी महेन्द्र गुफा भन्ने चाहिँ वास्तवमा के हो भन्ने कुरा अलिकति बताइदिनुहोस् न।
हजुर। अब हामीले पनि यहाँको बुवाहरू बाजेहरूबाट सुनेको कुरा, पहिला त एउटा भुवान हो, यो बाघले गाईहरू गाईबस्तुहरू ल्याएर यहाँ खाने त्यस्तो किसिमको थियो र यहाँको मान्छेहरूले त्यसपछि आफ्नो गाईडिया खोज्ने क्रममा अब यहाँ आएर त्यो भुवानमा उनीहरू गए। त्यसपछि त्यहाँ तल जाँदाखेरि त्यो सुरुङहरू देखे। त्यसपछि सबै यो त आश्चर्य मानेर यहाँका सबै गाउँलेहरू आगोको सिटो लिएर यहाँ पसेका हुन् भन्ने हामीले सुनेका छौँ। र पस्दै जाँदाखेरि कुकुर पनि उनीहरूले कुकुर पनि पठाए। कुकुर पठाउँदाखेरि यहाँदेखि लिएर 500-600 मिटर उतापट्टि काली खोलाको डिलमा त्यहाँ निस्केको हो, कुकुर निस्केको भन्ने कुरा भयो। अनि यहाँको गाउँलेहरूले त्यहाँ अलिकति ढुङ्गा सुङ्गा पन्छाउने अलिकति हिँड्ने बाटोहरू पनि त्यो बनाए। उहाँ सुरु भित्रभित्र गुफामा जाँदाखेरि त्यो अलिकति सजिलो हुने गरी त्यसरी बनाएका हुन्।
ए हजुर
र यसलाई अब यहाँका अगुवा हाम्रा सामाजिक समाजसेवीहरूले दूरदर्शीहरू भएर उहाँहरूले यसलाई पर्यटकको रूपमा प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले त्यो प्रयास गर्नुभयो। र यसलाई यहाँका हाम्रा समाजसेवीहरू परशुराम बस्नेतहरू, देवीबहादुर बस्नेतहरू, मुक्तिराम अब पण्डित उहाँहरू लगायत थुप्रै यहाँको गाउँलेहरूले यसै प्रयास गर्नुभएको बुझिन्छ। र यो उहाँले पछि महेन्द्र सरकारलाई 2018 सालमा उहाँको चाहिँ अब विकास क्षेत्रमा चाहिँ भ्रमण जाने क्रममा पोखरामा आउँदाखेरि यहाँ ल्याउनु भयो। विभिन्न यहीँको नजिककै स्कुलहरूमा पनि जाँदाखेरि यहाँ पनि यस्तो छ भनेर ल्याउनु भयो। यहाँ उहाँलाई महेन्द्र सरकारलाई भित्र छिराएपछि पहिला त यो उहाँले चाहिँ एउटा जाने पूर्वाधारको रूपमा एउटा खनेर चाहिँ एउटा माटोको चाहिँ त्यो सिँढी जस्तो बनाउनु भयो। त्यसपछि यो महेन्द्र गुफा नाम रह्यो।
हजुर।
र अब उहाँहरूले अब हाम्रा चाहिँ यो बाबुबाजेहरूले एउटा चाहिँ शिक्षाको आधार भनेको बिन्दवासिनी मावि पहिला जुन खोलिसकेको थियो 2004मा, यो बिन्दवासिनी स्कुलको चाहिँ यो भौतिक संरचना शैक्षिक विकासको लागि पनि सहयोग हुन्छ, पर्यटनबाट पैसा लिएर यसलाई चाहिँ अब सञ्चालन गर्ने र स्कुललाई पनि राम्रो हुन्छ, यो ठाउँलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले दूरदर्शी एउटा चाहिँ राखेर भिजन राखेर पछि 2031 सालदेखि यो चाहिँ श्री बिन्दवासिनी माविलाई यसलाई अधिकार दिलाएर यसको माताहत संरक्षक सञ्चालक एउटा बिन्दवासिनी माविबाट त्यसलाई स्थापित गराएर त्यसरी सुरु भएको हो। 2031 फागुनदेखि यो चाहिँ टिकट लिने सिस्टम सुरु भयो।
भनेपछि यसको नामाकरणमा जुन महेन्द्र गुफा नाम छ भनेपछि राजा महेन्द्र नै आएर यहाँ चाहिँ उद्घाटन गरेको भएर यसको नामै महेन्द्र गुफा रहेको भन्ने कुरा।
हजुर, त्यसरी नै रहेको।
ए हजुर। त्यसो भने अनि यहाँ अब कहिलेदेखि टिकट सङ्कलन गरेर होइन, यसरी टिकट अब राखेर पर्यटकहरू आउँदा टिकट काटेर घुम्नुपर्छ भन्ने खालको चाहिँ कहिलेबाट रह्यो यो खास यो टिकटिङ सिस्टम यो?
यो मैले भनिहालेँ, यहाँको हाम्रो बाबुबाजेहरूले यहाँको श्री बिन्दवासिनी स्कुललाई सहयोग हुन्छ भन्ने हिसाबले त्यही हेतुले र यो ठाउँको लागि, यो ठाउँको पनि विकास हुन्छ भन्ने हेतुले उहाँहरूले एउटा कसरी जाने त भन्दाखेरि विद्यालय मात्र राखौँ, विद्यालय नै सहयोग हुन्छ र भनेर यो स्थायित्व पनि हुन्छ।
ए हजुर हजुर हजुर।
विद्यालयमा राखेपछि स्थायित्व हुन्छ, यो झगडा हुँदैन, यताउति हुँदैन भनौँ न।
ए
एउटा यसले शिक्षालाई सबैले प्रेम गर्छन्, माया गर्छन्।
हजुर हजुर।
एउटा शिक्षण संस्थालाई लिएपछि यो चाहिँ सबैको माया हुन्छ भन्ने हिसाबले नै होला, हुन्छ होला।
शिक्षा अपरिहार्य भएको कारणले गर्दा शिक्षामा नै दिगो होस् भन्ने कुराले यो चाहिँ यसको चाहिँ आर्थिक सङ्कलन चाहिँ स्कुललाई जिम्मेवारी दिइयो।
भन्ने हिसाबले। पहिला त विद्यालयलाई एउटा भौतिक संरचना धेरै आवश्यक थियो, त्यहाँनिर धेरै सहयोग चाहिएको थियो, त्यहाँ त्यस्तो छ।
हजुर हो।
हजुर
थोरै महेन्द्र गुफा चमेरी गुफा जोडिँदै गर्दा चमेरी गुफा बारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर हजुर। अनि यो 2031 देखि महेन्द्र गुफा सुरुवात भएपछि महेन्द्र गुफासम्म चाहिँ एउटा पर्यटकीय मार्ग यो बनेको हो। क्यासीपुलदेखि लिएर यहाँ पक्की बाटो पनि यसैको कारणले बनेको हो। गर्दा गर्दा पछि 2054मा चमेरी गुफा त्यहाँ पनि चमेरी गुफा त्यहाँलाई अँधेरी भुवान भन्थे, त्यहाँ यहाँको चाहिँ यहाँको गाइडहरूले त्यहाँ गुडिया पनि गुफा छ भन्ने पत्ता लगाए।
हजुर
त्यो पनि एकदम राम्रो, एकदम त्यो भ्रमण गर्न एउटा चाहिँ त्यसलाई एउटा एडभेन्चर ट्राभल भन्छ, त्यस्तो रूपमा त्यो भएको हुनाले चमेराहरू विशेष हेर्नलाई त्यहाँ आउने गर्छन्।
हजुर।
त्यो पनि राम्रो भएको हुनाले अनि फेरि विद्यालयले अब त्यहाँ पनि एउटा हामीले त्यसलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले व्यवस्थापन समितिका त्यति बेलाका प्रशासक, विद्यालय प्रशासकहरू मिलेर त्यसलाई पनि अब उहाँहरूले प्रवर्धन गर्नुभयो। त्यो सुरुवात 2054देखि चमेरी गुफा पनि सुरुवात भयो।
ए, अनि यो हजुरको महेन्द्र गुफा चमेरी गुफा जुन तपाईँले बुझेदेखि देखेदेखिबाट र अहिलेसम्मको यसको बिचका परिवर्तनहरू के के भए, के के चिजहरू थिए त्यो बेलामा, के के चिजहरू थिएनन्, अब यसमा के के चिजहरू परिवर्तन गर्नु जरुरी छ, यहाँको समग्र यसको अबको दिनमा एकदमै नभई नहुने अपरिहार्य चिज के छ त नि यो वरपरको विस्तृतमा जुन गुफाको लागि समृद्धि विकासको लागि आवश्यकता छ, यसको बारेमा थोरै खुलाइदिनुहोस् न केही।
हजुर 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 हजुर। हामी 2064 सालमा आइपुग्दा फेरि यो विद्यालय, यो हाम्रो महेन्द्र गुफाको अगाडि प्राङ्गण क्षेत्रमा एउटा अस्थायी चौकी पनि थियो। त्यति बेला अस्थायी चौकी यसलाई राख्ने नराख्ने भन्ने क्रममा एउटा मिटिङ, सर्वदलीय मिटिङ 7-8 दलको चल्दै गरेको रहेछ। हामी नि स्थानीयहरू आएर त्यहाँ एउटा पार्किङ क्षेत्र बनाऊँ त्यो अगाडिकोलाई, अब यसलाई बरु अरू चौकीलाई अन्त राखौँला, अमला मिसानी अथवा कतै राखौँला भन्ने कुरा भएर त्यहाँदेखि हामी गाउँलेहरू भेला भएर यसलाई विकास गर्नुपर्छ भन्ने हिसाबले सबै गाउँलेहरू भेला भएर एउटा संस्था पनि गुफा क्षेत्र संरक्षण तथा सामुदायिक विकास संस्था भनेर एउटा चाहिँ त्यो संस्था हामीले खोल्यौँ।
हजुर।
र विद्यालयसँग यसको संरक्षक संस्था भनेको श्री वृन्दावासी मावि बाटुलचौरसँग सहकार्य गरेर एउटा विकासको कुराहरूलाई अगाडि लिएर गयौँ। थुप्रै हामीले एउटा सुधारका कामहरू, विकासका कामहरू गर्दै गऱ्यौँ। त्यहाँदेखि हामीले एउटा दुईटा बिचमा स्थानीय र विद्यालयको बिचमा महेन्द्र गुफा चमेरी गुफा पर्यटन विकास समिति भनेर त्यहाँदेखि हामीले गठन हुने त्यो एउटा हामीले सुरुवात गऱ्यौँ र अहिले भइरहेको छ, कामहरू भइरहेको छ। त्यस पश्चात विद्यालयले हाम्रो सहकार्यमा हामीले यी कुराहरू हामीले यसको फलोअप गर्दै गएपछि, विकासको कुराहरूलाई लिएर जाँदै गरेपछि पछि मास्टर प्लान बन्यो। विद्यालयले मास्टर प्लान बनायो र मास्टर प्लान अनुसार अहिले पछि आएर हामीले 8-10 करोडकै यो बजेट परेर हाम्रो त्यति बेला मन्त्रीज्यू कुमार खड्काज्यूबाट एउटा 8-10 करोडकै यहाँ बजेट परेको छ। र अहिले जति पनि देखिएको छ परिवर्तनका कुराहरू, यो यी सबै कुराहरू त्यो बजेट अन्तर्गत।
ए, यो अहिले जति पनि परिवर्तन देखिएछ पछिल्लो क्रममा भर्खरै मैले सायद निर्माण पनि हुँदै गरेको देखेँ, यो चाहिँ हाम्रो माननीय मन्त्री कुमार खड्काज्यू यहाँ तपाईँको यहीँको मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ 8-10 करोड बजेट विनियोजित गरेपछिको यो देखिएको दृश्य चाहिँ परिवर्तन हो।
हजुर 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 हो, त्यो एक्ज्याक्टली त्यो हो।
हजुर
उहाँ एउटा प्रदेशबाट, गण्डकी प्रदेशबाट भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो र उहाँले यसलाई एउटा पहल कदमी लिएर मैले गर्छु भन्ने हिसाबले उहाँले त्यो एउटा अठोट गरेर गर्नुभयो।
हजुर।
करिब 10-8 करोडकै बजेट पारेर यो काम भएको छ। काम बजेट त्यति विनियोजित भएको थियो त काम कति भयो भन्ने कुराहरूमा अलिकति केही बाँकी केही पनि होलाहरू हुनसक्छ, तर उहाँको चाहिँ एउटा योगदान ठुलो छ, हामीले यसलाई सधैँ सम्झिरहनेछौँ।
महेन्द्र गुफा चमेरी गुफाको अब यो अहिले पर्यटकहरू जति पनि आउनुहुन्छ, पर्यटकहरूको यहाँ चाहिँ कस्तो खालको छ भिडभाड, कतिको पर्यटकहरू आउनुहुन्छ, कतिको रुचाइराख्नु भएको छ महेन्द्र गुफा चमेरी गुफामा, बाहिर पर्यटकहरू कतिको आउनुहुन्छ, यो पर्यटनको बारेमा अलिकति भनिदिनु न।
हजुर
यहाँको उनीहरूको केही गुनासाहरू छन् भने उहाँले के चिजको चाहिँ उहाँले आवश्यक देख्नुभएको छ, के चिज पहिलाको भन्दा विकास भएको छ भन्ने कुरो पर्यटकको केही भनाइ अनुसार हजुरले चाहिँ केही भनिदिनु सक्नुहुन्छ भनिदिनुहोस् न।
हजुर हजुर। र पहिला कुरो अहिले हेर्दा चाहिँ पहिला त हामीले यो गुफामा अब केही नभएको टिकट मात्रै लिएको अब भन्ने, अब पर्यटकहरूले पनि छिची भन्ने थुक्ने केही रहन्छ भन्ने, हामी 3-4 चोटि आइपुग्दा पनि केही रहन्छ यहाँ भन्ने खालका हामीले गुनासोहरू हामीले सुन्थ्यौँ हामीहरूले। त्यही हिसाबले पनि हामी तातेको, यो आसन तात्नुपर्छ भनेर हामी यहाँको वरिपरिका बासिन्दाहरू तातेर यसलाई विकासको लागि हामीले विद्यालयसँग, यसको संरक्षण विद्यालयसँग सहकार्य गरेका हौँ। अहिले अब थुप्रै परिवर्तन भएको छ। अहिले आएर अब पर्यटकहरूले त अब जतासुकै फोटो खिच्ने यताउति धेरै रमणीय छ, गार्डनहरू छ, हरेक कुराहरू छ। यहाँनिर अहिले कुनै त्यस्तो चाहिँ ऊ छैन, टिका टिप्पणीहरू नराम्रो टिका टिप्पणी छैन, राम्रो बनेको रहेछ भन्ने कुरा छ। यो कुराहरू अब यो तपाईँले प्रत्यक्ष रूपमा पर्यटकहरूलाई भेटेर सुन्न सक्नुहुन्छ यी कुराहरू।
हजुर।
र अहिले आएर अब हामीले यो भनेको यो चर्चित महेन्द्र गुफा, यो राष्ट्र अन्तर्राष्ट्रिय चर्चित जुन छ त्यही अनुसार यो बाटुलचौरलाई, यो बाटुलचौर यो गुफा आधार क्षेत्र भनेको बाटुलचौर छ, महेन्द्र गुफा चमेरी गुफाको यो समग्र क्षेत्रलाई अब अलिकति पर्यटकीयमय बनाउनु पर्छ। यसलाई हामीले आधार मानेर, जग मानेर यहाँ आउने पर्यटकहरूलाई जतासुकै वरिपरि पनि घुमाउँ है भन्ने कुरा हाम्रो योजना छ। यसको साथसाथै हामीसँग यो क्षेत्र त गुफै गुफाहरू छन् नि, अब जस्तै अब छिप्ले कुनामा क्रेजी गुफा छ, अनि कुर गाउँमा, अर्मलाको कुर गाउँमा चाहिँ कुमारी गुफा छ, त्यहाँ पनि पूर्वाधारहरू, श्रेणीहरू, विभिन्न अब टिकट काउन्टर पनि बनाइएको छ। अब हामीले सबै मिलेर यो बाटोजोरवासीले, वार्ड नम्बर 16 वासीले त्यसलाई पनि सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू छ। अब हामीले आउँदा दिनहरूमा त्यो अवश्य गर्नेछौँ। र यो विन्ध्यवासिनी माविको अन्तर्गत रहे तापनि हामीले विद्यालयको शैक्षिक विकास र यो पर्यटन विकास दुवै कुरा सँगसँगै जानुपर्छ। पर्यटन विकास भनेर यो महेन्द्र गुफाको पर्खालभित्र मात्रै होइन, अब यो समग्र क्षेत्र, यो पेरिफेरी क्षेत्रमा विकासलाई कुरा गर्नुपर्छ भन्ने कुराहरू अवधारणा अगाडि सारेका छौँ। उहाँहरू पनि यसमा असहमत हुनुहुन्छ। अब हामी यसरी गइरहेको छौँ। यसलाई एउटा गुफाहरूको सहर, पर्यटकीय गुफाहरूको सहर माथिल्लो उपल्लो पोखरा भनेर पनि चिनाउन खोजेका छौँ। अब यो यसरी हामी अगाडि बढ्दैछौँ।
अनि मैले त्यहाँ आउँदै गर्दा बुझेँ सुने पनि हजुर महेन्द्र गुफा गेस्ट हाउसको प्रोभाइडर पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
तपाईँको मैले हेर्दै गर्दा गेस्ट हाउस, मैले चाहिँ गेस्ट हाउसको कमी देखेँ महेन्द्र गुफा चमेली गुफा वरिपरि हेर्दा खासै गेस्ट हाउसहरू देखिनँ। पर्यटकहरू आउँदा फेरि यहाँ चाहिँ अब बेलुकामा आउँदा ढिलो भएर चाहिँ पर्यटकहरू टाढाबाट आउनुभएको पर्यटकहरूलाई चाहिँ गेस्ट हाउसको कमीले गर्दा कुनै असुविधाहरू भइरहेको छ कि त्यो सुविधाहरूलाई चाहिँ पर्यटनलाई सम्पन्न गर्नलाई के गर्नुपर्ने हो, अब त्यो कुरामा थोरै जानकारी गराइदिनु न।
हजुर, निश्चित रूपमा यो यहाँ चाहिँ गेस्ट हाउसको कमी थियो। अब मान्छेहरूमा अझै चेतना छैन यहाँको बासिन्दाहरूमा। हामीले स्वरोजगार सिर्जना गर्न सक्छौँ, यहाँ राम्रो पर्यटकीय वातावरण बनाउने, गेस्ट हाउस पनि राख्ने, मान्छेहरूलाई दुई चार सयजना मान्छेहरूलाई यहाँ अब बेलुका कम्तीमा एक दिन पनि बास बसाउने भन्ने कुराहरू, यसलाई अलिकति अझै व्यवस्थित तरिकाले लिएर जानुपर्ने छ। मान्छेहरूमा अझै चेतना छैन। अब बिस्तारै मैले त्यही हिसाबले अब सुरुवात गरौँ त, एउटा यो ठाउँमा अलिकति आफू नै नमुना भएर, उदाहरण भएर अगाडि बढाउनु त भन्ने हिसाबले अहिलेसम्म पर्यटनमा धेरै लागेको हुनाले अब यसै गरौँ भन्ने हिसाबले पर्यटन मैले एउटा गेस्ट हाउस ओम महेन्द्र गुफा गेस्ट हाउस मैले सञ्चालन गरेको छु। र अरू साथीहरूले पनि यहाँ छिमेकीहरूले पनि अब बिस्तारै थाल्नु भएको छ, बनाउँदै हुनुहुन्छ। र यहाँ मेरो चाहना भनेको होस् यहाँ अब कम्तीमा हामीले 200-300 जना पर्यटकहरूलाई राख्ने किसिमको वातावरण सबैले संरचना बनाउनु हुनेछ भन्ने म आशावादी छु।
भनेपछि हजुरको भनाइअनुसार अहिले महेन्द्र गुफा चमेली गुफामा चाहिँ गेस्ट हाउसको या हाम्रो चाहिँ पर्यटकहरूको लागि अलिकति घुम्न आउने पर्यटकको लागि गेस्ट हाउसहरू लजहरू अलिक कम छ भन्ने कुरा हजुरको।
हजुर। त्यो कमै छ। कहिलेकाहीँ मेरो गेस्ट हाउस छ, मसँग 7-8वटा कोठा होला, मान्छेहरू एक वर्ष आउँछ, 2 वर्ष आउँछ, फर्केर जानुपर्ने स्थिति भइरहेको छ।
हजुर हजुर हजुर
अब यसमा अब हामीहरूले तपाईँ जस्तो चाहिँ पत्रकार मार्फत, मिडियाकर्मी मार्फत यहाँको जनचेतना सबै छिमेकीहरूलाई पनि अलिकति यो जागरण ल्याउनु पर्ने कुराहरू छ। हामी सबै मिलेर हुनुपर्छ।
हजुर।
मैले भने अब 10-12वटा गेस्ट हाउस त हुनु पर्यो, हामीसँग 50-60 रुम हुनु पर्यो, 200-300 जना हामीले बसाल्नु पर्यो कम्तीमा पनि।
अहिले हजुरले कुरा गर्दै गर्दा मास्टर प्लानको पनि कुरा गर्नुभयो।
हजुर
मास्टर प्लान चाहिँ कस्तो कस्तो तरिकाले त्यसको चाहिँ तपाईँहरूले चाहिँ उत्पत्ति गर्नुभयो, मास्टर प्लानमा के के कुराको महेन्द्र गुफा चमेली गुफा विकासको लागि समग्र लागि के के चाहिँ तपाईँहरूले समेट्नु भएको छ, थोरै मास्टर प्लानको लागि कति सय लगानी लाउनु बनाउनु भयो, के गर्नुभयो, कस्तो खालको मास्टर प्लान तपाईँसँग छ, थोरै मास्टर प्लानको बारेमा बताइदिन सक्नुहुन्छ होला।
हजुर, अवश्य। यो मास्टर प्लान 2075मा यो मास्टर प्लान विद्यालयबाट बनाउन सुरुवात भएर अब भएको हो। त्यो 4-5 महिनाको बिचमा त बनाइसकिएको छ। जस अनुसार त्यो मास्टर प्लान अनुसार यो विभिन्न कुराहरू अब अहिले तपाईँले हेर्न सक्नुहुनेछ। माथिको संरचनाको कुराहरू, यहाँ एउटा म्युजियम जस्तोहरू पनि राख्ने कुराहरू छ। यहाँ वार्ड नम्बर 16मा भएका हाम्रा चाहिँ अति महत्त्वपूर्ण चाहिँ सम्पदाहरूको चिजहरू त्यहाँ राखौँ भन्ने कुराहरू छ। यहाँनिर यहाँ आएपछि महेन्द्र गुफामा आएपछि यसलाई सूचना केन्द्रको रूपमा, पर्यटनको सूचना केन्द्रको रूपमा यो भेगको लागि गरौँ र यहाँबाट मान्छेहरू पूर्व पश्चिम अर्मला कोट, हाम्रो चाहिँ अब माथि झोप्राङ कोटहरू भयो, हाम्रो चाहिँ नौधारे झरनाहरू भयो, यहाँ विभिन्न ठाउँहरू रमणीय ठाउँहरू छ, त्यहाँ जाने बाटोमा हामीले बनाइदिनुपर्छ भनेर अब त्यो हिसाब
भनेपछि महेन्द्र गुफामा आएको पर्यटकहरू हाम्रो कोटमा नौधारे हाम्रो झुप्राङ कोटहरू जाने खालको व्यवस्थाहरू छैन भन्नु खोज्नुभयो हजुरले, त्यो कुराको अभाव छ भन्ने कुरो।
हामीले पनि प्रबन्धन यो मास्टर प्लान अन्तर्गत पनि हामीले त्यो सूचनाहरू यहाँ राख्नुपर्ने हुन्छ, म्युजियममा राख्नुपर्ने हुन्छ।
ए हजुर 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 हजुर।
हामी यो समग्र क्षेत्रलाई प्रबन्धन गर्ने हिसाबले सोच्नुपर्छ भन्ने हिसाबले नै गरिएको छ मास्टर प्लान, त्यो अनुसारको कन्सेप्ट।
मास्टर प्लान अनुसार तपाईँहरूले कति प्रतिशत काम गरिसक्नु भयो त नि महेन्द्र गुफा चमेली गुफामा अहिले?
अब यसमा अहिले महेन्द्र गुफामा चमेली गुफातर्फ चाहिँ अलिक त्यहाँनिर अब फेरि बन्दैछ होला, बन्ने छ होला, त्यता संरचना बनेको छैन। त्यहाँ एउटा चमेराहरूको चाहिँ एउटा म्युजियम जस्तो बनाउने भन्ने कुराहरू हो। र यहाँ महेन्द्र गुफामा चाहिँ संरचना देखिसक्नुभयो, बनिसकेको छ। अब यहाँ यसलाई सञ्चालन गर्ने कुराहरू छ, यो बिल्डिङहरू छ, यहाँ म्युजियमहरू बनाउने विभिन्न कुराहरू, यसलाई सञ्चालन गर्नुपर्ने कुराहरू छ। अब अब अगाडि यसको लागि हामी छलफल गर्दैछौँ।
यसो हेर्दा महेन्द्र गुफा मैले निकै लामो ठुलो एरिया देखेँ, यसको क्षेत्रफलको बारेमा के बताइदिन सक्नुहुन्छ? पछि यसरी जग्गा जमिन जोडिँदै व्यक्तिको जग्गा किन्दै सरकारले ल यसरी ठुलो बनाएको कि पहिले यसको संरचना यति ठुलो हो कि? मैले यसो हेरेँ, जग्गा धेरै पनि देखेँ, ठुलो पनि देखेँ, के हो यसको अलिकति बताइदिनुहोस् न।
यो कुरामा हाम्रो बुवाहरू बाजेहरू सबैले भनेको अब व्यक्तिहरूलाई मुआब्जा दिएर पनि यो जग्गाहरू जोड्दै गएर 46 करिबन 46 रोपनी जति जग्गा छ यसको भन्ने कुरा छ, त्यति नै त्यति हुन्छ।
हजुर, 46 रोपनी।
अवश्य त्यही हो, मान्छेहरूलाई मुआब्जा दिएर भए पनि हाम्रो जो कम्पाउन्ड यसको क्षेत्र फराकिलो बनाइएको छ।
अब तपाईँ लामो समयसम्म महेन्द्र गुफा अब समितिमा बसेर होइन गुफाहरू राम्रो गर्नुपर्छ भनेर हिँडिराख्दाखेरि तपाईँलाई स्थानीय सरकारले, टुरिज्म पर्यटन बोर्डले, तपाईँलाई महानगर हाम्रो स्थानीय सरकारले कतिको यो लागि तपाईँलाई सहयोग गरिरहेको छ, कतिको तपाईँहरूसँग हातेमालो गर्दै काम गरिरहेको छ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर हजुर, अब हामी अब योजना लिएर गइयो भने फलोअप गरियो भने निश्चय नै केही न केही त हुन्छ नै, भएको छ। यहाँनिर हामीले पहिला 2064 सालमा यो गुफा क्षेत्र संरक्षण तथा सामुदायिक विकास संस्था भन्ने संस्था हामीले खोल्यौँ, दर्ता गऱ्यौँ, त्यो गऱ्यौँ वैधानिक रूपमा। त्यसपछि अब पर्यटन मन्त्रालयमा हामीले बारम्बार पर्यटन परिषद पर्यटन मन्त्रालयमा हामीले हाम्रो प्रस्तावनाहरू हाम्रो चाहिँ अब अगाडि सारी उहाँले पेस गरिरह्यौँ। त्यही अनुसार 2067 सालतिर तत्कालीन अब पर्यटन मन्त्री शरद सिंह भण्डारीज्यू हुनुहुन्थ्यो, पर्यटन मन्त्री हुनुहुन्थ्यो। उहाँले अलिकति चासो लिइदिएको हुनाले हामीले पनि फलोअप गरिराख्यौँ। उहाँलाई विभिन्न ठाउँमा काठमाडौँमा प्रोग्राममा भेटिरह्यौँ। अब हाम्रो बुझायौँ, हाम्रो चाहिँ एउटा अनुरोध, हाम्रो प्रस्ताव बुझायौँ। त्यति बेला उहाँले 30 लाख रुपियाँ, महेन्द्र गुफालाई 15 लाख रुपियाँ, चमेली गुफालाई 15 लाख रुपियाँ पारिदिनु भयो। जस हुन्छ त्यति बेला फुट ट्र्याकहरू, चमेली गुफामा त्यो सिँढीहरू फुट ट्र्याकहरू बनाइयो, यहाँ पनि फुट ट्र्याकहरू बनाइएको हो। पछि आएर फेरि घचघचाउँदै जाँदा फेरि अब यो चिल्ड्रेन पार्कहरू यो चाहिँ जति पनि छ 40 लाख 50 लाख कति मान्छे यो बनेको छ। यहाँको सांसद कोष विकास कोषहरूबाट 4-5 जना हाम्रो सांसदज्यूहरूले मिलेर यो बनाउनु भएको छ यहाँनिर यो चिल्ड्रेन पार्कको रूपमा त्यो छ। पछि आएर फेरि अब अझै यसलाई राम्रो गर्ने हिसाबले हजुर
भन्न खोज्नुभयो भनेको स्थानीय सरकार, प्रदेश सरकारबाट नि यो महेन्द्र गुफा पर्यटनको लागि राम्रै सुविधा तपाईँहरूलाई सहयोग भएको छ भन्ने कुरो।
सहयोग भएको छ। तर हामी जति तात्यो स्थानीयहरू तातेर जानु पर्यो, फलोअप गर्नु पर्यो, त्यो हुन्छ नै।
हजुर, अब अघि नै तपाईँले भनिहाल्नुभयो स्थानीयको यहाँ चाहिँ अब पर्यटकहरू आउँदाखेरि कमी कमजोरीहरू तपाईँले बताइसक्नुभयो।
हजुर,
अहिलेको प्रमुख एकदमै तत्कालै गर्नुपर्ने खालको केही परिवर्तनहरू वरिपरि बाहिर वरिपरि पेरिफेरीमा केही देख्नुभएको छ त्यस्तो?
अब अलिकति हामीले व्यवस्थापनको कुराहरू यहाँ गर्नुपर्ने छ। कतिपय साना मसिना कुराहरू पनि छन् गर्नुपर्ने, जुन महत्त्वपूर्ण हुन जान्छन्। गुफाको भित्रको यो दुईटा महेन्द्र गुफा चमेली गुफाको संरक्षणको कुरा आउँछ, दिगो संरक्षण गर्नु पर्यो। यो भुवान हो। जस्तै महेन्द्र गुफाभित्र गयो भने दुईटा हाँगा गुफा छन्, एउटा दाहिनेतिर छ, एउटा देब्रेतिर छ। यो दाहिनेतिरको हाँगा गुफा भनेको पिच रोड घुमेर आएर फेरि गुफाभित्रै आउँछ, कम्पाउन्डमा आउँछ। त्यो भनेको अब त्यो अहिले जुन बसहरू गाडीहरू हिँडिरहेको छ त्यहाँ पनि गुफा छ नि त। त्यो गुफा भएको हुनाले हेभी गाडीहरू यहाँ चाहिँ यो ठाउँमा अब चमेली गुफाको ठाउँमा यहाँ हेभी गाडी हामीले निषेध गर्नै पर्छ। यसलाई यदि हामीले दिगो गुफालाई दिगो संरक्षण गर्ने हो भने त्यो हामी त्यतातिर ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। अब
भनेपछि गुफाको पनि धरातल अवस्था अलिकति कमजोर भएको कारणले यसको बारेमा हामीले भोलि यसलाई चाहिँ यसको दिगो विकास प्लस यसलाई लामो समयसम्म यसलाई हाम्रो प्रवर्धनको लागि चाहिँ यसलाई अलिकति छुट्टै खालको चाहिँ कुनै खालको कार्यक्रमहरू योजना गरेर चाहिँ यसलाई जोगाउनु पर्छ भन्लाई भन्ने कुरा हजुरको।
हामी सबै मिलेर यसको दिगो संरक्षण हुनु पर्यो। नेचुरल गुफा जो छ त्यसलाई धक्का नलाग्ने गरेर, नभाँसिने गरेर कामहरू गर्नु पर्यो।
हजुर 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 हजुर
यो गुफामाथि हेभी वेट गाडीहरू गुड्न दिनु भएन।
हजुर।
एका अर्कोतर्फ यसको विकासको कुराहरूलाई पनि पर्यटन विकास आकर्षणका कुराहरू, जस्तै यो महेन्द्र गुफा चमेली गुफाको चाहिँ आधार क्षेत्र, गुफा आधार क्षेत्र भनेको बाटुलचोर हो। हामीले एक कम्तीमा पनि मैदान चोकदेखि लिएर अहिले पहिलो चरणमा मैदान चोक, सङ्गम चोक, महेन्द्र गुफा, घार्मी खोला, चमेली गुफा, अमर विश्वास, यो राउन्डलाई अलिकति पर्यटक रूपमा आकर्षक देखाउनु पर्यो। यो वृत्त जो सडक हो, पर्यटक मार्गहरू यिनीहरू यसरी जानु पर्यो। अब गुफा भनेको गुफाको विकास भन्नाले गुफाभित्र कम्पाउन्डभित्र मात्र होइन, बाहिर पनि हामी बिस्तारै जानुपर्ने हुन्छ। यसमा अब स्थानीयहरू सहभागिता भएर सबै सहभागी भएर स्कुलहरू मिलेर जानु पर्यो।
गुफाको समृद्ध विकासको लागि सबै टोलवासीहरू सबै एकीकृत भएर लाग्नु पर्यो यहाँको प्रबन्धको लागि भन्न खोज्नुभयो हजुरले।
यति हजुर एकदम सही।
मैले थोरै कुरा सोधेँ हजुरलाई अन्तिममा, महेन्द्र गुफाको अहिले चमेली गुफाको समग्र आम्दानीबाट यसको आम्दानी कस्तो ठाउँमा लगानी भइरहेछ, के खालको चाहिँ गरिरहेछ, स्कुलको माधवमा छ भन्नुभयो हजुरले, यसको बारेमा थोरै खुलाइदिनुहोस् न मलाई।
हजुर हजुर।
यसको आर्थिक सञ्चालन चाहिँ कस्तो कस्तो ठाउँमा प्रयोग भएको छ, त्यो कस्तो ठाउँमा सही ठाउँमा छ गलत ठाउँमा छ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
यसको आम्दानी त विद्यालयलाई नै यहाँको समुदायले, हाम्रो बाजेहरूले अब एउटा ठुलो भूमिका खेलेर विद्यालय माताहतमा विकासको लागि, विद्यालयकै विकासको लागि विद्यालय माताहतमा राखौँ भनेर प्रयास गर्नुभयो, त्यही अनुसार भयो। र पछि आएर वृन्दावासिनी स्कुलमा यसको आम्दानी अब वृन्दावासिनी स्कुलले हो लिने, र उसले चाहिँ एउटा त्यहाँको भौतिक विकासका कुराहरू, गुणस्तरीय शिक्षाको कुराहरूमा उसले लगानी गरेको छ। प्लस निजी स्रोतका शिक्षकहरू थुप्रै हुनुहुन्छ, 40-50 जना जति त हुनुहुन्छ, कर्मचारी छन्। यसरी अब उहाँले अहिले आएर 2-4 वर्षभित्रमा विद्यालयलाई राष्ट्रमा नमुनाको रूपमा पनि चिनाइसक्नु भएको छ र राम्रो लगानी सदुपयोग भएको छ, राम्रो भएको छ।
हजुर
अब हाम्रो भन्नुपर्ने कुराहरू हामी सबैलाई स्कुलको पनि माया छ, प्रेम छ, हाम्रै स्कुल हो, यो गुफा पनि हाम्रै हो। त दुईटै पक्ष चाहिँ एउटा शैक्षिक विकास र यो पर्यटन विकास भन्ने कुरा हामी सँगसँगै लिएर जानुपर्छ भन्ने हाम्रो मूल्य मान्यता छ। त्यही अनुसार हामीले यहाँको समुदाय, सबै समुदाय त्यही अनुसार लाग्नुपर्ने हुन्छ।
ठिकै छ। म एकछिन यसो तपाईँको अन्तर्वार्ता सँगसँगै मैले यसो थोरै गुफा पनि हेर्ने र गुफालाई पनि थोरै यसो दृश्यहरू मैले चाहिँ आफ्नो क्यामेरामा क्याप्चर गर्न खोजेँ। थोरै हामी उठेर थोरै संरचनाहरू हेरौँ न है,
हजुर धन्यवाद हजुरलाई, धन्यवाद। हजुरले पर्यटकहरूसँग यसो गुनासोहरू के छ, कस्तो लाग्यो भनेर सोधिदिनु होला।
थोरै हामी सँगसँगै हिँडौँ न यहाँको बारेमा यसो हजुरको चाहिँ। मैले यहाँ एउटा भवन देखेँ, यसको बारेमा थोरै बताइदिनुहोस् न तपाईँले थोरै।
यो एम्पी थिएटर भवन भनेको छ, यसलाई बाहिरबाट सिसाहरू छ।
ए हजुर हजुर
यो म्युजियम खालकै भवन हो, एउटा म्युजियम, ओपन म्युजियम जस्तो पनि देखिएको छ।
हजुर। भनेपछि भविष्यमा चाहिँ यसलाई भित्र चाहिँ म्युजियम बनाउने खालको म्युजियम बनाउने योजना छ भन्न खोज्नुभयो हजुरले?
यो त हो। हजुर, हो, हजुर हजुर, त्यही छ।
ए हजुर,
यतापट्टि एउटा गन्धर्व भवन पनि छ, यो चाहिँ त्यहाँ।
ए हजुर। गन्धर्व भवन यसो हेरौँ न त जाउँ त हजुर।
हजुर,
यसो यो गन्धर्व हाउस भन्नुभयो हजुरले?
यो गन्धर्व घर भन्नाले कस्तो लिएको भने नेपालको पुरानो घरको ढाँचाहरू यही हुन्थ्यो, गाउँले घरहरू।
हजुर हजुर। ए हजुर
यसमा हामीले अब सारङ्गी हाम्रो चाहिँ एउटा बाटोमा गन्धर्वहरू हुनुहुन्छ, गीतहरू गाउने पहिलेदेखि पेसेवर रूपमा यहाँ सारङ्गी वादन गराउने, उहाँलाई राख्ने, मनोरञ्जन दिने, एउटा
हजुर हजुर। ए हजुर, ए हजुर, ए हजुर। पुरातात्विक चिजहरूलाई चाहिँ संरचना चाहिँ हजुर।
लोक सङ्गीतलाई पनि हामी संरक्षण गर्नुपर्छ भन्ने कुरा आधारले यो पनि बनाउन लागि अब यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ।
ए हजुर, ए हजुर हजुर। त्यहाँ थोरै चमेराको हामीले प्रतीक देखियो, थोरै त्यसलाई हेरौँ न एकचोटि है सर। यसको बारेमा थोरै बताइदिनु न सर। यो गोविन्द सर के हो अलि यो चमेरा जस्तो देख्छु मैले, हो कि के हो यो? यसो हेर्नुहोस् त, मैले त चिन्न सकिनँ, चमेरै जस्तो लाग्यो मलाई, रुखमा झुन्डिएको चमेरा रहेछ जस्तो लाग्यो।
हो यो झुन्डिएको चमेरा हो, यो खुट्टा माथि छ यसको, तर झुन्डेको छ हो।
हजुर हजुर हजुर। खुट्टा माथि देखियो, तलपट्टि चाहिँ यसको उस देख्यो। भनेपछि यो चमेराको भनेपछि एउटा चाहिँ उस बनाएर राख्नुभयो।
एउटा चाहिँ हो यो प्राकृतिक गुफाहरू चमेराहरू पाइन्छ भन्ने कुरा सङ्केत गर्छ यसले।
ए हजुर हजुर, हस् हस्। अनि सानो कुरा सोधेँ मैले, महेन्द्र गुफाको नाम लिनुभयो, राजा महेन्द्रले आएर चाहिँ यसको उद्घाटन गर्नुभएको भन्ने कुरा नि गर्नुभयो, तर मैले चाहिँ यहाँ कतै कहीँ कतै राजा महेन्द्रको शालिग शिलालेख लेखेको केही पनि देखिनँ नि, के छ त्यो?
हजुर,
यसो केही छ देखाइदिनुहोस्।
यो त्यति बेला राज संस्था रहिरहँदा फेरि यहाँको हाम्रो बाजेहरूले अब यो महेन्द्रको शालिग पनि राखौँ भनी बिन्ती पत्र दिइरहनु भएको त्यति बेला। र राजा वीरेन्द्र 2044-45 सालमा यहाँ भ्रमणका यो पश्चिमाञ्चल भ्रमणमा आउँदाखेरि उहाँले यो निवेदन दिने मान्छे बारेमा सोध्नु भएको, तर उहाँ बितिसक्नु भएको कुरा भन्ने कुरा मैले सुने।
ए हजुर।
तर यो प्रयास भएको हो। अब राज संस्था चाहिँ गएपछि अब यसलाई महेन्द्र उहाँको then ठुलो छ, तर यो शालिग राख्नेतिर कसैले एउटा त्यो दिएको छैन, एउटा वास्ता गरिएको छैन। यो कुराहरूलाई हामीले अब यसलाई व्यवस्था शासन विरुद्ध राजनीतितिर नगाँसिकन यो उहाँको देनलाई एउटा राख्न सकिन्छ, हामीले सल्लाह गरेर राखौँ।
त्यसो भने सर थोरै हामी महेन्द्र गुफाको छिर्ने गेटतिर हेरौँ न यसो है। है सर, गेट भयो सर है।
हस्, हुन्छ।
है ए ए गेट राम्रो रहेछ, दुईतिर नेपालको झन्डा है।
हजुर हजुर सर, हो
ए लिचीको बोट भनेपछि पुरानै होला सर यो पनि।
यो पुरानै हो।
हजुर।
यो यतापट्टिको चिल्ड्रेन पार्क भयो, यो चाहिँ यो हो सांसद विकास कोषहरूबाट
ए हजुर। ए चिल्ड्रेन पार्क है है। ए हजुर, अहिले भन्नुभयो हजुर, सांसद विकास कोषको पैसाले भन्नुभयो हो। हजुर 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 सर।
हाम्रो कुमार खड्काज्यू, बिन्दु कुमार थापाज्यू, कृष्ण थापा, के गुरुङ हुन्छ, मिना गुरुङ उहाँ लगायत उहाँहरूबाट बनाउनु भएको।
हजुर, मिना गुरुङ भन्नु होला। हजुर हजुर। ए हजुर, हुन्छ सर, हस् हस्, हुन्छ सर। यसो गेटतिर हेरौँ न सर है, मूल गेटतिर है।
हजुर,
हजुर, यो चाहिँ महेन्द्र गुफाको है, ठ्याक्क इन्ट्रान्स भयो यहाँ है।
हो यो इन्ट्रान्स त अहिले निस्किने एक्जिट छ, एउटा डबली निस्किने र यो आउनेको चाहिँ एउटा बिचमा डबली भयो।
ए निस्किनु। ए हजुर हजुर।
हजुर हजुर, ल बस्छु म, बसेँ एक मिनट।
हो हुन्छ, नमस्कार।
नमस्कार।
हुन्छ, एक मिनट।
ल हामी भनेपछि महेन्द्र गुफाको टिकट काउन्टर है, टिकट काउन्टरतिर आइयो।
अलिकति अन्त पहिला उतापट्टि थियो अनि पछि यहाँ बनाएको हो।
हजुर, ए हजुर हजुर, ए गेट इन्ट्रान्स। ल ल एकदम धन्यवाद है। आज महेन्द्र गुफाको बारेमा तपाईँले विस्तृत जानकारी गराइदिनु भयो है, साह्रै खुसी पनि लाग्यो, समग्र बारेमा भन्नुभयो। एकदम हजुरलाई धेरै धेरै धन्यवाद है। आगामी दिनमा फेरि महेन्द्र गुफाको बारेमा थप केही जानकारी लिनु परेमा हामी हजुरलाई सजिलै सम्पर्क गर्न सक्छौँ नि, होइन सर?
अवश्य सक्नुहुन्छ, आउँदै गर्नुहोस् भाइ, सबै मिलेर गर्ने हो।
के भन्न चाहनुहुन्छ अन्तिममा महेन्द्र गुफा, चमेली गुफा समग्र बाहिर पेरिफेरीको विकासको लागि के भन्न चाहनुहुन्छ?
हामीले अब यो क्षेत्रको सबै मिलेर यसलाई गुफाको सहर उपल्लो पोखराको रूपमा प्रवर्धन गर्दैछौँ र यसलाई अझै देश विदेशमा चिनाउनु पर्ने हुन्छ गुफै गुफाको सहर भनेर। त्यो मात्र होइन, यहाँ एउटा धेरै कुराहरू साहित्यिक शैक्षिक विभिन्न हिसाबले यो महत्त्वपूर्ण ठाउँ हो। यो हाम्रो वार्ड नम्बर 16 उपल्लो पोखरा भनौँ न, वार्ड 16 मात्रै नभनौँ, यो 19 भयो, यो चाहिँ अब 20 भयो। यसलाई त्यो रूपले हामीले अगाडि बढ्नै पर्छ। अब यो पोखरा एउटा पर्यटक नगरी हो, हामीले यो क्षेत्रलाई विशेष पर्यटकीय क्षेत्र बनाउन सक्नु पर्यो।
ए हजुर, हुन्छ सर, अन्तिममा केही भन्न चाहनुहुन्छ भने ठिकै छ। आज कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद है।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद छ, फेरि फेरि आउँदै गर्नुहोला।
हस् सर, हस् हस् त सर, हुन्छ सर, हस् त, नमस्ते सर।
हजुर ल।